पाक्नु आँट्यो है साथी, सकिनु आँट्यो। जाँतो भनेको चाहिँ यस्तो, हातो भनेको चाहिँ यहाँ हामीले घुमाउने समाउँदै
आउँदैछ। यसलाई चाहिँ के पो भन्छ, साम कि के,
खै के हो, त्यही भएर जाँतो चाहिँ यस्तो हुन्छ। हाम्रो छोराछोरीहरूलाई थाहा हुँदैन नि त।
पछाडि पछाडि यो लोप हुँदै जान्छ।
Hello, hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ मेरो भिडियो कहाँबाट स्टार्ट गर्दैछु साथी, माथि टपमा गएर स्टार्ट गर्दैछु साथी। यति धेरै शीतल शीतल छ आज, घाम पनि त्यति छैन, त्यही भएर चाहिँ मलाई यो माथिबाट भिडियो स्टार्ट गर्नु मन लाग्यो साथीहरू, त्यही भएर चाहिँ स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ कस्तो मजाले खोर्सानी फलेको रहेछ नि, यो तल्लो घरमा त चोरुम चोरुम जस्तो पो लाग्यो त साथी। जान्छु ल, कति मजाले फलेको चाहिँ रहेछ त हौ। ए अब फलेछ नि साथी, फलेको रहेछ। ओहो दामी फलेछ है। अनि साथीहरू म चाहिँ अब एउटा चोरेँ, यो भिडियो हेरेर थाहा पाउँछ उसले, मेरो भिडियो त हेर्छ। पाकिरहेको रहेछ कि दुईवटा चोरेको ल। ए ल चोर्नु आउँदैन क्या अब त, आइया। अनि साथी अब कस्तो मजाले फलेको रहेछ। अनि आज चाहिँ अब यसो स्टार्ट गर्छु भिडियो, अनि स्टार्ट गरेपछि चाहिँ के के हुन्छ, कस्तो कस्तो हुन्छ अब लगाउँछु भनेर चाहिँ स्टार्ट गरिरहेको छु। आज दिनमा म उता तलतिर जाने काम छ हाम्रो घरदेखि यता तल गाउँतिर। त्यहाँ अब गाउँको मान्छेहरूले चाहिँ अलिकति मलाई हैरान गराइसकेको छ साथी। गाउँको मान्छे भन्दा पनि यस्तो हो के, साथीभाइ हो, आफ्नै सर्कल हो। अब आफ्नै सर्कल आफै जस्तो दुःख हो, आफ्नो व्यवहार कस्तो हुन्छ उनीहरूलाई पनि त्यस्तै हुन्छ भनेर अलिकति अब मैले पनि हेल्प गरेको थिएँ, तर हेल्प गर्नु नहुने रहेछ साथी। अहिलेको जमानामा चाहिँ भिडियो चाहिँ हुँदैछ क्या होइन हौ, हुँदो रहेछ। अनि के पो अब हेल्प त गर्यो है, आफूलाई नै सम्झेर आफू जस्तै होला, आफूलाई दुख्दा कस्तो हुन्छ फिलिङ्स अब त्यस्तै होला भनेर कति अब मतलब म चाहिँ त्यो तरिकाले छिट्टै मान्छेको अलिकति दुःख देखिहाल्ने खालको मान्छे छु क्या म चाहिँ। अनि त्यही भएर चाहिँ मैले सक्दो सहयोग गरेको थिएँ उसलाई चाहिँ। अब नाम जसलाई पनि, अब मलाई मात्रै होइन कि कति मान्छेहरूलाई यस्तो परेको हुन्छ क्या साथीहरू। अनि आफूलाई नभई नभई आफूलाई अब मतलब एक दुई दिनको लागि, एक दुई महिनाको लागि त सहनु सकिन्छ नि त। अब आफूलाई नै भए तापनि आफूलाई धेरै भएर ओलदोल भएर अनि त्यो तरिकाले भएको भए पो अब ए हुन्छ कुनै दिन दिन्छ भन्ने हुन्। आफूलाई हैरान भइसक्यो साथी। अनि अब फोन सोन छैन, फोन सोन यताउति उठाउँदैन, अब मतलब होइन त्यो तरिकाले नै अब रेस्पोन्स दिँदैन भनेदेखि के गर्नु त, अब मान्छेको घर त जानु पर्यो। त्यही भएर अब म चाहिँ हिँडेको साथी, अब के भन्छ कसो भन्छ, म चाहिँ हिँडेको त्यतैतिर हिँडेको गाउँतिर। अब गाउँतिर म कहिल्यै कतै तलतिर गएको छुइनँ नि त। अनि मैले चाहिँ साथीलाई, यहाँ मेरो नजिकै एउटा साथी छ, लग्दैछु जाऊँ ल भनेर मैले चाहिँ भनेको छु साथी। अनि एकछिन उसँग म जान्छु होला। अनि त्यही भएर चाहिँ स्टार्ट गरेको हो। अब घरमा काम साम यताउति हुन्छ नि त, मेरो त अब कति धेरै काम हुन्छ साथी। बिहानै उठेर गएर तलतिर खाना पकाइदिनु पर्ने हुन्छ अब मम्मीहरूलाई, अनि खुवाएर नानीहरूलाई खुवाएर अनि स्कुल पठाएर अनि बल्ल यहाँ लुगा सुगा धुने यताउति। बिहानदेखि मेरो त फुर्सदै हुँदैन क्या, फुर्सदै हुँदैन। अनि यिनीहरूलाई पनि मैले चाहिँ यहाँनिर लट्टे ल्याइरहेको छु, लट्टे यो काटेर दिनुपर्ने हुन्छ। अनि यहाँ मैले चाहिँ यसलाई यो हरियो परियो पनि दिनुपर्छ नि त यहाँहरूलाई, यहाँहरू पुरा स्याउ स्याउ यो के हो यो सकल सुरत सकिएको कुखुराहरू राम्रै पो छ हौ, तर के को सकिएको भए नि त, कति मायाले हुर्काएको मैले। अनि उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भोको चाहिँ राख्नु भएन मैले, पार्ट टाइम जब हो उहाँहरूलाई चाहिँ। अनि अब नानीहरूको स्कुल त 3 बजे आइहाल्छ, 3 बजीसम्म चाहिँ यताउति यताउति मेरो एकदम बिजी जिन्दगी छ क्या, एकदम बिजी। पैसा नआउने तर बिजी चाहिँ एकदम बिजी हुन्छु, पैसा चाहिँ कहीँबाट आउँदैन साथी भने कति प्रेसर हुन्छ, आफ्नै खालको तनाव हुन्छ, आफूले जिउने तरिका यस्तो म जिउँछु, यसरी जिउँछु, एउटा लाइफ पार्टनर खोजेपछि मेरो लाइफ पार्टनर यस्तो होस्, भइदियोस्, अनि म यस्तो हुन्छु भन्ने सोचिन्छ, तर सोचे जस्तो रहेनछ जिन्दगी, सोचे जस्तो कहिले पनि हुँदैन रहेछ। त्यही भएर पनि आफूमा जे छ त्यहीमा खुसी हुनुपर्छ साथीहरू। अनि म त मेरो त यस्तो छ, यस्तै छ हालत, घरको हालत, ए यसैमा खुसी छु म, दुखी छुइनँ। त्यही भएर म एकछिन एकछिन चाहिँ अब टाइम पास जस्तै हो मेरो चाहिँ यो भिडियो बनाउनुको लागि चाहिँ। अनि म पनि नानीहरू स्कुल पठाएँ, अनि स्कुल पठाइसकेपछि दिनमा त कामहरू गर्दै पनि यस्तो भिडियोहरू बनाउँछु, मेमोरीको लागि पनि हुन्छ। पछि अब मेरो छोराछोरीहरूलाई पनि हल्का देखाउँछु, मेरो छोराछोरीहरू पनि स्कुलबाट आएपछि स्कुल जाँदाखेरि कसरी के कसरी पठाउँदो रहेछु भन्ने कुरा भिडियोमा क्याप्चर हुन्छ। भिडियोमा क्याप्चर भइसकिसकेपछि त पछि अब युट्युबमा हुन्छ, युट्युबमा भइसकिसकेपछि अब पछि नानीहरूले पनि हेर्छ, यस्तो यस्तो गरेर हुर्काउनु भएको रहेछ, मेरो बाबा उता हुनुहुन्छ, विदेश हुनुहुन्छ, मेरो मामुले घर थाम्नु भएर यसरी गर्नुभएको रहेछ, हामीलाई यसरी हेर्नुभएको रहेछ भन्ने कुराहरू हुन्छ भनेर चाहिँ म चाहिँ यस्तो लथालिङ्ग स्थितिमा पनि मलाई कुनै उयो चाहिएन क्या साथी, मलाई कुनै स्ट्यान्डर्डै चाहिएन क्या। म यस्तो खालको मान्छे हो कि मलाई कुनै स्ट्यान्डर्डै चाहिँदैन, किनभने म जे छु जस्तो छु म त्यसैमा सन्तुष्टि छु र त्यसैमा सन्तुष्टि हुनु पनि पर्छ साथीहरू। त्यही भएर म यसरी नै भ्लग बनाउँदैछु। मलाई साथ सपोर्ट माया गरिदिनु होला, अनि मलाई धेरै बोल्छ यो ल्याङफ्याङै नभनिदिनु होला, किनभने अब मान्छेमा हरेक जिम्मेवारी हुन्छ, जिम्मेवारीहरू पनि अब बोध गर्दै अब जिम्मेवारीलाई पनि निभाउँदै म अगाडि बढिरहेको छु साथीहरू भन्दै अब म चाहिँ के कस्तो कता कता के के गर्छु भन्ने कुराहरू देखाउँदै लान्छु आजको भिडियोमा है त। बाई बाई साथी, अहिले म काम गर्छु, यो काटेर दिनुपर्ने हुन्छ यो मेरो स्याउस्याउती कुखुराहरूलाई, आमामामामामामामामा यो काट्छु म। अब भिडियो क्यामेरा पक्रिदिने मान्छे भएको भए त म काटेको पनि देखाउँथेँ क्या तपाईँहरूलाई कसरी काट्छु भनेर। ल एकछिन पक्नु ल, म काटेर देखाउँछु। पार्नुपर्ने हुन्छ, सानो सानो पार्नुपर्ने हुन्छ क्या अब मिटक्कोसँगले होइन। उसलाई उनीहरूलाई चाहिँ हरियो परियोहरू पनि दिनुपर्छ यसरी, त्यो चारोको भरमा मात्रै होइन, अब सबैलाई त्यस्तै त हो, पशु पन्छी होइन मान्छे सबैलाई उस्तै हो भनेर चाहिँ यसरी आफूले पालेको कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ यसरी है त साथी। म त फेरि खत्रै पो छु त हौ, म त फेरि खत्रै छु, यस्तो छु जिन्दगीमा। सो साथी म चाहिँ बाहिर निस्किन आँटेको, मेरो सरसामान बाहिर निस्किन आँट्दाको साथी। अब म चाहिँ अघि मैले के भनेको थिएँ त्यही ठाउँतिर जाँदैछु साथी। अब के गर्नु, यस्तै छ जिन्दगी, अब के गर्नु, मान्छे भेट्नुलाई पनि घर घर पुग्नुपर्छ। ल welcome to my YouTube channel. के गरेको यस्तो छ साथी, यो तरिकाको हुन्छ मसँग हिँड्ने साथी, अब यो तरिकाको हुँदैन नि साथी। बिचरा आएछ, म उसकै घरमा रिसिभ गर्नु जानु पर्यो भन्दै थिएँ। मलाई साथी दिने साथी है, मलाई साथ दिने साथी आइसक्यो ठ्याक्कै हो। तपाईँ त म ढोकाबाट निक्लिनु आँटेपछि ठ्याक्कै आएछ नि, सल्लाह गरेछ त।
आएन भने।
चल्दिएको साथी हामी चाहिँ के गर्नु, यस्तै छ यस्तै छ। आउनु भान्जी यहाँ मेरो भ्लगमा, लजाएर कोही आउँदैन मेरो भ्लगमा, बिचरा म दुखेको भ्लगमा। ल स्टे ट्युन गाइस, ल welcome, high नमस्ते भन्नु न हौ मेरो भ्युअर्सहरूलाई, नमस्ते भन्नु न भ्लग।
high नमस्ते। सृजना राईको के भन्छ युट्युब च्यानलमा सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि माया पनि गरिदिनु होला।
हजुरलाई स्वागत छ। त्यति माया पनि गरिदिनु होला है है है।
अरू के भन्नु त
ल ल यस्तो घामको प्रवाह नगरी हामी चाहिँ जान आँटेको छौँ।
हिँड न।
अनि अब म त जानै पर्छ, कर लागि हो साथी। अब मेरो साथीलाई पनि बिचरा कति हैरान छ क्या, साथीको भूमिका निभाउनु जस्तो टेन्सन र त्यस्तो ठुलो कुरा केही पनि होइन। के गर्नु, यस्तै हो। अब कहिलेकाहीँ भनाइ खानुपर्छ ठुलो मान्छेको, गार्जेनको, कहिलेकाहीँ के हुनुपर्छ, अब के गर्नु होइन, यस्तै हो। तर हामी उस्तै उस्तै हिँडेपछि त कहाँ गयो होला भन्ने जस्तो हुन्छ नि त। अब प्यारेन्ट्सहरूलाई त, घरमा ठुलो मान्छेहरूलाई त अब कतिको त अलिक बुढाबुढी पनि हुनसक्छ, त्यही भएर उस्ता उस्ता हिँडेको अब कहाँ हो के हो तर साथीहरू अब दुई दुईजना नानीहरू भइसकिसकेको आमाहरू यसरी बिग्रेर हिँड्नु, नासेर हिँड्नु भएको होला त्यस्तो तरिकाले। तर हामीलाई चाहिँ त्यसरी नसोचिदिनु होला।
हामी चाहिँ त्यसरी
हामी हाम्रै व्यवहारमा, हाम्रै काममा, हाम्रै होइन त्यो तरिकाले हिँड्छौँ होइन मुना बहिनी?
यस
मुना बहिनी त हो, तर मेरो साथी है, साथी
साथी बहिनी भन न,
साथी बहिनी है। ल ल यस्तै हो। तर अब यहीँ हो मेरो हाम्रो घर पनि नजिक नजिकै हो। त्यही भएर कसलाई लानु त भन्दाखेरि मेरो माइत गाउँको साथी साथी देख्नु भएको छ नि सबैले। तर मेरोतिर चाहिँ घरतिर पनि साथीहरू हुनुहुन्छ है, फेरि धेरै नै हुनुहुन्छ, देखाउँदै लान्छु। गाइज ल ल मेरो चाहिँ ए आउटफिट है मेरो साथीहरू, आउटफिट
देखाउँदिनँ। आऊ आऊ, राम्री छौ तिमी एकदम।
ठिक छ आउटफिट।
ठिक छ, राम्रो छ।
अब क्यामेराम्यान भयो भने त मेरो दामी नै आउँछ नि, क्यामेराम्यान आफै सबै कुरा आफै भएपछि कसरी राम्रो आउनुहुन्छ हौ साथी होइन?
हेर म त अरे हेर, धेरै ओभर एक्टिङ चाहिँ नगर न लु, हिँड। अहिले मलाई यस्तो गर्यो भने म
आऊ आऊ साथी आऊ, देखाउनु त हामीलाई। हामी चाहिँ जाँदैछौँ है साथीहरू, रफ्तारमा कुद्दैछौँ। हामी चाहिँ किन हिँडेको भन्ने कुरा अघि भनिसकेको छु भिडियोमा। हामीलाई देखाउँछ साथी, उसलाई फेरि भिडियो यस्तो अलिकति
मलाई
हामीलाई देखाउ न।
सिकाउँदै थिएँ।
मै सिक्ने प्रोसेसमा छु, मैले नै सिकाएको। अब कस्तो होला नि साथी, कस्तो होला, तर यस्तै हो सबै कुरा छ एकैचोटि कसलाई आउँछ भन्नु त आउँदैन नि, हो कि होइन? होमा हो चाहिँ मिलाउ न।
हो हो हो, म यहाँ हो।
साथी हामी चाहिँ जाँदैछौँ अब आधी बाटो हुन आँट्यो,
भयो, आधी बाटो आएको भक्तै
टाढो छ साथो हामी जाँदैछौँ बाटो चाहिँ। अब उसको खेतीपातीहरू पनि त्यतैतिर छ साथी,
हेर्दै हामी चाहिँ जाने हो।
उसको खेतीपातीहरू पनि त्यही बाटो परेको हुनाले चाहिँ हामी अब त्यो काम पनि सल्टाउँदै मेरो काम पनि सल्टाउँदै हामी चाहिँ हिँड्दैछौँ है। त्यो बाटो हेर्नु न, बाटो देखाउनु त यहाँ बहिनी, सहज तरिकाले देखाउँदा पनि हुन्छ किनभने नि साथीहरूलाई राम्रो देख्छ नि। हात
छैन छैन छैन,
हामी चाहिँ जाँदैछौँ रफ्तारमा, हामी कुदेको कुदैछौँ है हामी। खोइ यो बाटो हामी अस्ति गएको हो त, अर्कै बाटो आयौँ, यही हो,
हो त अनि हौ। हो हौ, उताको बाटो गएको थियौँ हामी, उतापट्टि उयो के भन्छ स्कुलको बाटो गएको थियौँ। यही बाटो निस्केको, यहीँदेखि निस्केको
यही बाटो निस्केको हो नि त होइन। अब हामी तल तलको हाम्रो गाउँदेखि पनि तल तल धिमाल गाउँहरू छ। हाम्रो यो बेलबारीवासीहरू चाहिँ सबैभन्दा पहिले आएको चाहिँ धिमाल अरे, धिमाल जाति बस्नुभएको त्यही भएर धिमालहरू धेरै हुनुहुन्छ हाम्रो एरियातिर चाहिँ। तल तल धिमाल गाउँतिर पनि हामी जान्छौँ, देखाउँछौँ। धिमाल बस्ती कता छ तपाईँलाई थाहा छ?
छ त तल तल छ, जाने ल।
जाऊँ न, जाऊँ ल, कस्तो रहेछ घरहरू यस्तो भन्छ क्या। अनि साथी हाम्रो सल्लाह सुनिहाल्नु भयो।
तातो घाम पनि नभनिकन हामी हिँडिरहेको छौँ।
हिँड्दैछौँ हामी 12 बजी 1 बज्न आँटेको भने
12 बजे त 12-1 बजे। यो नर्सरी अहिले आएको छैन।
सो साथीहरू अब यहाँ चाहिँ हामी बस्यौँ एकछिन। यहाँनिर कस्तो आनन्द शीतल, हेर्नु न यहाँ कति मजाको ठाउँ क्या। अनि हामीले चाहिँ यो ठाउँलाई चाहिँ हावा, ओइ मुना बहिनी कति मजाको हावा। अनि यो ठाउँलाई चाहिँ यति धेरै राम्रो लाग्यो, त्यही भएर हामी यहाँनिर एकछिन बसौँ, हावा खाऊँ भनेर बस्यौँ। हेर्नु न मकैहरू कस्तो कहाँ कहाँ पुगे जस्तो भयो मलाई त। ओइ म त कहाँ कहाँ पाहाडमा कहाँ कहाँ पुगे जस्तै भयो त हौ, तल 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 आउँदा त। अनि यो बाली नाली खोला खाल्साहरू जस्तो भयो भने चाहिँ मलाई पाहाडकै याद आउँछ क्या साथी। अनि पाहाडतिर अब जन्मेको हुर्केको, अब म त के 10सम्मै उहीँ पढेर हुर्केको नि त। अनि त्यही भएर मलाई कति याद आउँछ पहाड उहाँ माथि मेरो जन्मस्थान अनि मेरो साथीहरू, त्यो त्यति बेलाको साथीहरू कति मिस गर्छु क्या म। अहिलेको साथीहरू त कोही सपनामा पनि आउनुहुन्न क्या साथी, त्यस्तो हुन्छ क्या।
अनि सपनामा आउने भनेको पहिले पढेको साथी, पहिले पढेको सँगै पढेको साथीहरू त्यस्तो हुँदो रहेछ क्या। अनि धेरै टच भइँदो रहेछ बाल्यकालमा बिताएको पलहरू अहिले पनि अब होइन त्यस्तो अब हुँदाखेरि कति कस्तो रमाइलो फिल हुन्छ क्या। अनि त्यही भएर चाहिँ हामी यहाँ बस्यौँ एकछिन। उहाँ मेरो साथी चाहिँ बिचरा बिचरा भएर हेर्नु न त्यहाँ भिडियोमा चाहिँ अलिक एक्टिभ हुनु त यो मान्छे यस्तो छ नि साथी, तर म यस्तो बानी पार्छु अब बिस्तारै बिस्तारै बानी पार्छु।
अहिले हेर्नु फेरि
ऊ यति बोल्छ कि बोल्नु चाहिँ, तर क्यामेरा अफ भएर चाहिँ बोल्छ, क्यामेरा यसरी ठहराउनु बित्तिकै उनीहरू त्यस्तो हुन्छ क्या। हेर्नु त बोल्नुहुन्छ नि, किन बोल्नुहुन्न होइन त नि।
बोल्छु किन नबोल्नु, बोल्नु सक्नु नसक्नु।
अनि अब नबोल्ने मान्छेलाई त म साथी भनेर हिँडाउँदै हिँडाउँदिनँ। जस्तो आफू त्यस्तै भाइब मिल्छ, जस्तो आफू छु अब त्यस्तै त्यस्तै साथीहरूसँग पनि मिलिँदो रहेछ क्या। त्यो नबोल्ने न अब त्यो होइन अलिकति अब सबैको नेचरहरू त एउटै हुँदैन नि त मान्छेको। कस्तो आइरहेको छु भनेर हेरेको क्या यहाँ ऐनामा। अनि सबै मान्छेको नेचरहरू पनि त अब एउटै हुँदैन साथी। अनि त्यही भएर चाहिँ अब सबैलाई जज गरिहाल्नु हुँदैन होइन, नराम्रो पनि भन्नु हुँदैन। अब आफ्नो आफ्नो किसिमको आफ्नो आफ्नो कुन खालको वातावरणमा हो अब जन्मिएर हुर्किएको भइन्छ त्यही खालको पनि भइन्छ। त्यही भएर चाहिँ अब मान्छेलाई जज गरिहालेर भनेर प्याच्च भन्नु पनि हुँदैन, अलिकति सोच विचार गरेर पनि बोल्नुपर्ने हुन्छ। त्यस्तो कुराहरू पनि अब मलाई चाहिँ थाहा छ। अब मतलब अब बोल्छु प्याच्च बोल्छु यताउति भन्छु कि म, तर पनि त्यो यो कुराले चाहिँ यसलाई चाहिँ यस्तो तरिकाले इफेक्ट पार्छ है भन्ने कुराहरू चाहिँ बोल्नु हुँदैन होइन। ओइ हो किन भन्नु त, कति कति मान्छेलाई कति असर पर्छ होइन साथी, त्यो पनि अब याद छ, या त्योहरू कुराहरू पनि याद गर्नुपर्छ सबैले है त साथी। हामी चाहिँ अझै गन्तव्य स्थानमा पुगेकै छैनौँ, अब हामी यो बाटो लाग्दैछौँ है। ल जाउँ, आउनु जाउँ न। के भयो, भोक लाग्यो? राख न अरे, लौ के अरे राख्नु पर्ने मैले के बोल्ने हो यस्तो भन्छ क्या।
राख न क्यामेरा
अब राख अनि तँलाई म तँलाई भने जस्तो गर्छ क्या मेरो साथीहरू, यस्तो हुन्छ क्या।
यहाँ भिडियो बनाइदियो भनेको मलाई बाँसघारी नबनाउने
ए ल ल भिडियो बनाइदिनु पर्ने, ल भिडियो बनाइदिनु पर्ने अरे उसको। लु जाउँ आउनु।
लाग्यौँ अब।
हामी चाहिँ चल्यो
कस्तो दामी बाँसघारी छ हेर्नुहोस् त साथीहरू। यो साथीको भ्लगमा बाँसघारी
साथीको भ्लगमा बाँसघारी होइन, बाटो देखाउनु, बाटो तलतिर तलतिर कस्तो हुन्छ।
बाटो पनि बाँसघारी पनि
ए घरहरू पनि देखाउनु है अब। खोइ तपाईँहरूको खेती कहाँ थियो?
यतैबाट हो, दुईवटा बाटो छ, यता उँधो जाने बाटो है।
यतै हो, यतै हो नि। खोइ आँपहरू पनि मागेर खानुपर्छ होला हौ।
खायो खायो भइहाल्छ नि।
खाऊँ न यहाँ कहाँ हो चिसो?
के अहिले उसलाई चाहिँ खानु परेको कति पनि हिँडेको छैन न
होइन चिसो पानी चाहिँ खाऊँ ल।
मै गर आन्टीकोमा यता हिँड न यता।
त्यता होइन छ भन्ने।
हामी चाहिँ दो
ल ल ल पसिसक है हाम्रो चाहिँ ऊ आन्टीको घर। के मागेर खाने अरे? अब हामी मागी ओरी के के खान्छौँ अब आन्टीको घरमा यहाँ झकमा यहाँ ओइ यहाँ यी खानेकुरा त यहाँ पो रहेछ त मुना बहिनी।
हाम्रो आन्टी चाहिँ धिमाल हो कि, त्यही कारणले आफै तान पनि
हो ओए बुन्नुहुन्छ
यसरी हेर्नुहोस् साथीहरू,
कस्तो तान तान बुन्ने भनेको चाहिँ यही हो है, लुङ्गी है, यही हो है मेसिन चाहिँ साथीहरू है।
धिमालको लुङ्गी बेच्नु, लुङ्गी बनाउनु होइन आन्टी?
ल मुना बहिनीले गर्छ आन्टीको घर लिएर। ल
15वटा
कति पर्छ एउटालाई?
एउटालाई 2000।
2000? ए टन्नै फाइदा हुँदो रहेछ नि। यहाँ चाहिँ तान बुनेर पैसा कमाउनुहुन्छ अरे आन्टीहरू चाहिँ। तल तल चाहिँ आन्टीहरू धिमाल नि, धिमाल ड्रेस बुन्ने मेसिन तान के भन्नु अरे। हामी चाहिँ आँप खाँदैछौँ है, धमाधम आँप, तर किरा लागेको रहेछ नि, मिठो चाहिँ मिठो मिठो हुँदो रहेछ। कस्तो छ आँप? खेतको डिलमा बसेर आँप खानुको मजै फाल्टै छ होइन।
अमिलो छ,
खेतको डिलमा घर।
अर्ग्यानिक लोकल आएको यो चाहिँ दबाई सबै नलागे आफै रुखमा पाएको बुझ्यौ।
है है हो। हामी
तर अलिक अमिलो चाहिँ भएको छ।
आँप खानेको बेग्लै मजा।
भयो ल खाऊ है
खाऊ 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 लु त खान्छु मजाले। पक्र त, यसरी खानुपर्छ आँप।
भित्र आन्टी राम्रो आएको छ।
आँप चाहिँ यस्तो तरिकाले खाने, तुरुक्कै मुतो
चिया मुतिने होला नभए ए म त के ए म त के तुर्कै मुत्यो भने त तलबाट मुत्यो कि क्या हो र।
जिब्रोले हो, जिब्रोले तलबाट त कहाँ हो त, जिब्रोले। अमिलो खाँदा कस्तो
खतरा हुन्छ नि।
लु नखाइदिउँ आन्टीको धेर सक्यो। खानु अनि खानु सके पो खानु त, खानु सके पो खानु त तपाईँको साँडे
के भन्नु आन्टी, म त दाँत कुड्यो।
भयो है।
आमा कस्तो खतरा आएको छ,
है पार्टी ल्याउनु यता गर्दा है पिस ठाउँ क्या।
देखाइरहेछ देखाइरहेछ
यस्तो ठाउँमा चाहिँ बस्नु चाहिँ सकिँदैन होला कि है। अब एकछिन यसो अब त्यो पुरा घरै घरको बिचमा बस्ने बानी नि त हाम्रो, तर यस्तो ठाउँमा चाहिँ बस्नु सकिँदैन होला। एकछिन यसो आएर हेर्नु चाहिँ मजा होला क्या। के कसो हो?
मान्छे
हामी चाहिँ हिँडेको हिँडेछौँ। अब के गर्नु साथी, हातले त्यो खुट्टालाई दुःख भनेर त्यत्तिकै भएको छ। खुट्टालाई मात्रै होइन, दिमागलाई पनि दुख्छ है, दिमागलाई पनि दुख्छ। यो तरिकाको व्यवहार भयो भने दिमाग टाउको सब दुख्छ। यस्तो तरिकाले गर न यत्रो ढाक्ने। अनि यस्तो तरिकाको व्यवहार भएपछि यसरी टाउको दुखेर, खुट्टा दुखेर, दिमाग दुखेर हुन्छ। त्यही भएर व्यवहार राम्रो गर्नु भने हामीलाई पनि दुःख हुँदैन, हजुरहरूलाई पनि दुःख हुँदैन। अब हामी यहाँ आँप मागेर खान्छौँ, हेर्नु न आँप कति मजाको आँप। यो त मिठो खाले आँप हो।
ए चिक्कलले दिन्छ यस्तो आँप सुपारी मिठो हुँदैन।
दिँदैन दिँदैन
के मन परेको मलाई चाहिँ
साथी, आँप दिँदैन अरे। हामीले अब मागेनौँ। हामी हिँडेको हिँडेछौँ है, आधी घन्टाभन्दा बेसी भइसक्यो। घरबाट हिँडेको 1 घन्टा भइसकिसक्यो। त्यो पनि हामी
उँधो उँधो त कहाँ जान्छ, यहाँ देखेको छैन म।
थाहा छैन जाने।
अब यहाँ गाउँ
हामी अब नगएको ठाउँ जाँदैछौँ है साथी। अब के के गर्छौँ देखाउँदै जान्छौँ है हामी। नगएको ठाउँ हामी हिँडेको। अब व्यवहार सेवारमा हिँडेको मान्छे पनि अब त्यो घरमा पसेर पनि अब बसेर पनि देखाइनौँ हामीले। अब हामी हिँडेको साथी हिँडेको छ, हिँडेको छ, हिँडेको छ, हिँडेको छ। आजको चाहिँ भ्लग सबै हिँडेको मात्रै लाउँछौँ, हामीलाई पनि देखाउ न हौ। किन सिन मात्रै देखाएको है? हामीलाई देखाउ त अलिक परबाट हो यसरी हामीलाई देखाउने हो क्या यसरी भ्लग भनेको त। के हो पारा तिम्रो? तिम्रो पारा छैन, सन्चो छैन तिम्रो पारा?
अब नपराउ, म यहाँदेखि हात पालेर भागिदिन्छु।
कता हो यतातिर त एकचोटि हामी सुँगुरको पारातिर आए जस्तै छ हौ। ए होइन, यो के हो फार्म? सुँगुरकै पारा। यो के फार्म? के फार्म? के पारा यहाँ के पाएछ हौ? सुँगुरको ठाउँ हो नि।
धानको बिल्डिङ हो।
बाजेलाई के गर्दैछ यो? गर्छ। कहाँ आएको नि यो भगवान्? रोपाइँ गर्ने ठाउँमा आएको।
खै केवल कानमा भन्नु नदिनु।
गाडी हो कहाँ कहाँ धेरै तल आइसक्यो हामी गयो है।
कहाँ
एउटा बस्न लायक एउटा घर पनि भेट्दैन हौ। आँखा नआएको हो कि नभेटेको हो, अब के थाहा।
हिँड न यता हिँड कहाँ पर्छ हिँड्दैन हिँड न
कहाँ हिँड्नु फर्केँ मलाई
पल्लो बाटो
पल्लो बाटो पनि छ कहाँनिर थाहा छ
पानी ट्याङ्की हेर अब बेलबारीको पानी ट्याङ्की हो त।
बेलबारी के हो?
अनि यो बेलबारी नै पर्दैन त,
पर्छ कि पर्दैन ल
पर्छ हौ, कस्तो कुरा गर्छौ। बेलबारी नै पर्छ त, बसेनीसम्म हो त,
कहाँ पुगिसक्यो
सकरटोली बेलबारी नै पर्दैन।
अहिले साथीहरू हामी त कहाँ आइपुग्यो नहरमा आइपुगेछ, विराटनगरको नहरमा,
नगर होइन यो चाहिँ पश्चिमी
कसैनीको नहर आइसकेछ साथी। यहाँ त बजार पो रहेछ त, बजार लाग्दो रहेछ, बजार सुवाचेको मासु पनि बिक्री ए यहाँ
चुवाचे पनि देखाइदियो, चुवाचे
यहाँ 4 बजे।
बजार।
लु ऐ दिउँसो कहाँ आइपुग्छ नि बजार भने।
ला केही खानु पनि पाइँदैन रहेछ। लु चटपटे खाम त भाइ,
चटपटी दे भाइ।
लु चटपटे खाम त, अन्त पाइएन त। दुई ठाउँ मिठो होला है। कहाँ आए जस्तो भयो क्या हामीलाई त। धम्पालसम्म पुगेर आऊँ भनेको थियौँ कि धम्पाल आएको, अब यता कहाँ नहरतिर पो आएछौँ।
धम्पाल यता जानु भएन, अनि यता गएको भए बेलबारी।
धिमाल बस्तीतिर गएको हामी। ल आयो जस्तै भयो अरे यो मान्छेलाई चाहिँ।
धम्पाल जान्छ उतारै पश्चिमी अरे नि त।
हामीलाई चाहिँ कता हो कता क्या, अब एक्कासी यहाँ तल आइपुगेछ। अनि ल जाउँ उ यहाँ हामी चटपटे खान जान्छौँ साथी। अब चटपटे खाएर चाहिँ हामी घरतिर जान्छौँ। ल ल जाउँ। ल टिफर आयो, निशा लागे जस्तो भयो हामीलाई चाहिँ। हामी यहाँ आइपुगिसक्यौँ, चटपटे खाने हो। आऊ यहाँ बसौँ साथी, आऊ यहाँ बस्नु। कस्तो मिठो हावा हौ। बजार अब अहिले लाग्ने बेला होइन रहेछ, अहिलेदेखि लाग्नु पर्ने त हौ। के खालको ठाउँमा आइयो हँ?
कहिले नआएको नि, उँभो गएको भए त
4 बजीदेखि मात्रै बजार लाग्ने अरे फेरि।
हो, उँभो गएको भए त हामी कहाँ गएर नि।
त्यस्तै हो, अपरिचित ठाउँमा। चटपटे आयो, खाम त, खै खै खाऊ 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 खाम। कस्तो छ चाख त, कस्तो?
हुन्छ
आमै बसिरहेको
अम्लिलो
चटपटे।
जति भयो त्यति राम्रो।
झम्पाल जङ्गल, झम्पालमा जङ्गल छ। हामी चाहिँ अब यो खान्छौँ। आऊ एउटा अर्को बोटुको मागौँ न।
त्यही खाँदा भइगयो तिमीलाई के छ बोटो।
ए म त फेरि तिमी चोखो दिएको छु समोसा। ल खान्छ, कस्तो मिठो नि, आधी खाइसकेर होइन। राम्रो चाउमिन पनि हाल्नु।
यहाँ पिरो चटनी छेउमा हालिदिएको छ ल।
हस्
हामी चाहिँ भोकले एकदम हङ्ग्री भएर के के खाइछौँ भन न।
चटपटे यो जे जे आउँछ त्यही त्यही खाइँदैछ। ल
युट्युबबाट पनि ओरिजिनल मसला देखाउँदैन है, बनाउनेलाई
लोकल टेस्टहरू पाउने यो पसल दाइको। टक्क मेरो छोरा र छोरीलाई चाहिँ अब यो समोसा लगिदिने हो चाख्नको लागि। ल अब चाहिँ हामी जान्छौँ। मिठो मिठो भयो दाजुको पसलमा, चिया पनि मिठो पाउँछ होला अब होइन।
मिठै छ,
होस् नखाने,
चिया पनि मिठो छ।
नयाँ ठाउँमा आएर खाएको मिठो भयो साँच्चै।
के अरे अरूले 10 रुपियाँ बेच्छ भने हामी 20 रुपियाँ बेच्छौँ।
चिया अरू चाहिँ 10 रुपियाँ,
अरू चाहिँ अरूले 10 रुपियाँ बेच्छन् अनि यहाँ हामी 20 रुपियाँ बेच्छौँ। र चिया अनुसारले
अनि किन ए अरू चाहिँ 10 रुपियाँ बेच्छ भने तपाईँ चाहिँ 20 रुपियाँ बेच्नुहुन्छ।
चिया बाक्ला।
अनि चिया अनुसार हुन्छ, टेस्ट अनुसार हुन्छ होइन। ल ठिक छ, ल दाइ। ल ल साथीहरू, हामी चाहिँ यो ठाउँबाट हिँड्यौँ। अब हामी चाहिँ अगाएर अल्छी पनि लाग्यो हामीलाई हिँड्नुको लागि, त्यही पनि हामी जानुपर्छ, घरसम्म त पुग्नु पऱ्यो नि त होइन। छोराछोरीको लागि यो चाहिँ अब त त्यस्तो गर त, लु चल्दिउँ ल। ल हामी चाहिँ हिँडेको है साथीहरू। ल ल क्यामेरा पक्रिनु पनि पास बनाइसकिसकेँ मेरो साथीलाई चाहिँ आजको दिनमा। अनि हामी चाहिँ अब घर फर्किन्छ साथी। कहाँदेखि कहाँ आइपुगेर पनि हामीलाई भोक लागेर पनि टन्न खाएर हामी हिँड्यौँ। अनि अब हामी चाहिँ हिमाल गाउँतिर हिँड्नु हिँडेको भनेको थियौँ। हिमाल गाउँतिर छिरेका छौँ हामी, बजारतिरै छिरेछौँ नि। अनि गाउँतिर छिर्ने भनेको अब बाटै बाटो के के छिर्ने होइन, बजारै छिरेको बाटो आउँदाखेरि बाटो पिसफुल होइन बाटो। आज म यो बाटैमा चाहिँ भिडियो
हाँस्दै नगर।
लड्याङ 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 गर्दै आउँछ हौ। ल अब साथीहरू हामी घर पुगेपछि भेट्छौँ होला हौ। है उता गाउँ गाउँको होला क्या नि।
अरू यता चाहिँ जानु पर्दैन क्या हाम्रो नि। अब त्यो आन्टीले बोल्नु नि हामीलाई।
नलाउँदाको आनन्द यहाँ देखाउनु त, यहाँ हेलमेट नलाउँदाको आनन्द कस्तो मजा आउँछ। हेलमेट नलाउँदा आयो कति मजा आएको, कस्तो मजा आउँदैछ नि त। अनि आनन्द पो आएछ काठे। कस्तो देखिन्छ हौ हेलमेट नलाउँदा? म त यता गाउँतिर चाँद छैन, तिमीहरू खाएको चाँद। यो मुना बहिनीको घर उहाँ उतो हो घर चाहिँ, घर पनि देखाउनु पर्यो है साथीहरू।
ल ड्याङ स्टप स्टप।
ल यो मान्छेको घर पनि देखाउनु ल साथीहरू चाहिँ। ल स्टप। बाउ ढोका खोलाउ, बाउ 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 ढोका खोलाउ,
खोल्नु न भने न,
बाउ ढोका खोलाउ भन्नु।
बाउ ढोका खोल्नु न भन्ने।
हामी खेतबारी हेरेर आयौँ, खेत रोपेको।
हाम्रो मेरो बुवालाई पनि देख्दैन, मेरो ससुरा बुवालाई।
ए बाउ आऊ भन्दै भन्छ, हेर्नु त ती।
त्यसो भने बाउ ढोका खोल्नु न भन्ने आमालाई। सरलाई नमस्कार छिटो,
लु त ढोका न त, त्यसो भए मलाई खुट्टामा ढोका। ल होस् न ढोका, लु छोडा छोडा, उसको लुसेन अरे उसको।
सरलाई छिटो। ऊ
यो मान्छेले चाहिँ मलाई होइन अब उयो पिनाउने अरे, दाल पिनाउने अरे, पिन्नु होइन किन भनेर यहाँ हामी माथि चढ्दैछौँ उसको। ओफ खै उहीँ माथि नै छ भने मैले आइहाउ पालै पालो हैरान बनाई बनाई नगरौँ भने के साथी त साथी के गर्नु, उसको माथि ल्याई। लुगामै नै त फुलहरू, उसको फुलहरू। ल ल्याउ लु, घुम्ने डुल्ने मात्रै होइन होइन, हामी काम पनि गर्छौँ साथीहरू। जाँतो पनि छ घरमा,
सबै थोक छ
हामी जाँतो पनि पिन्छौँ, ढिकी पनि कुट्छौँ होइन, तर ढिकी चाहिँ छैन क्या यहाँनिर। यो जाँतो हो, यसमा चाहिँ हामी अब दाल पिस्छौँ। यहाँ छ दाल, यसरी हातोलाई ड्याङ्की ड्याङ्की कुट्छौँ यसरी हातोलाई। अब यो 2-3 केजी भनेर 10 केजी गर्नु आँटेको, यो 10 केजी छैन, थोरै छैन
5-6 किलो त छ,
छ नि हौ त्यसो त।
5-6 किलो त भेट्छ।
ल हामी पिन्छौँ है अब यसरी।
जम्बुको बोतलमा 2-3 बोतल।
हात पनि मर्केको थियो है। लु ल ल ल ल ल हेर त उडायो नि।
अलिक धेरै गर न साबिन, स्लोमा लाने हो क्या, धेरै स्लोमा जानु पर्दैन। उडाइदियो सबै।
ल साथी अब हामी चाहिँ जाँतो पिन्नु आँटेको, अब एकछिन पर्खिनु ल, हामी पिन्छौँ। ल एकछिन पिनिसकेपछि हामी देखाउँछौँ ल।
तरकारी ल्याउँछ।
ल हस्, हामी चाहिँ पिनिसकेपछि अब देखाउनेछौँ गाइस, स्टे ट्युन गाइस। हामी यति छौँ, अब कति बनाउँछौँ है।
ल ल एकछिन ल साथी, एकछिन ल साथी। अब हाम्रो चाहिँ सकिनु सकिनु आँट्यो है, यति छ, हामी पुरा खत्रै पिन्छु फेरि। सकिनु सकिनु आँट्यो है साथी, सकिनु आँट्यो। जाँतो भनेको चाहिँ यस्तो, हातो भनेको चाहिँ यहाँ हामीले घुमाउने समाउँदै
घुमाउँदैछ। यसलाई चाहिँ के पो भन्छ, सामी कि के,
खोइ के हो, जे भए पनि जाँतो चाहिँ यस्तो हुन्छ। हाम्रो छोराछोरीहरूलाई थाहा हुँदैन नि त।
पछाडि पछाडि यो लोप हुँदै जान्छ।
छोराछोरी हामीले गरेको काम त हाम्रो छोराछोरीलाई चाहिँ थाहा हुन्छ, तर तपाईँहरूको छोराछोरीले नदेख्न सक्छ, नथाहा पाउन सक्छ। त यही मेरो भ्लगमा यसो देखाइदिनु होला ल, जाँतो भनेको यस्तो हो भनेर।
मार्फत देखाइदिनु होला। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ क्या, यसरी पिसेको दाल चाहिँ हो त।
मिठो पनि हुन्छ ओइ नि, हो त।
यो
ल यसो जाँतो पिनिसकिसक्यौँ हामीले, यो सन्याक सुनुक सबै गरिसक्यौँ हामीले चाहिँ चटक्क पारेर। अब यत्रो पिन्यौँ हामीले दुईजनाले। साथीहरू एकजना भएको भए कति टाइम लाग्थ्यो, दुईजनाले एकैछिनमा सबै साथ सपोर्ट गर्दाखेरि दुईजनाले दुईजना तिनजना मिल्यो भने के हुँदैन साथी। अब देख्न सक्नुहुन्छ। अब भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्नु पर्छ होला हौ, आउनु त है भिडियो। ल अब भिडियो हामी कहाँ कहाँ पुग्यौँ, रमाइलो पनि भयो होइन, काम पनि सक्यौँ होइन। अनि हामी चिलमा हो,
चिलमा हामीले काम पनि गरिसक्यो। चिलको
बसौँ दिलमा, काम गऱ्यौँ चिलमा, बसौँ दिलमा। अनि साथीहरू अब यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई। अनि मेरो भिडियोमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै साथसाथै होइन।
नभुल्नु होला, माया पनि गरिदिनु होला साथसाथै।
अनि के के कुराहरू सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ कमेन्ट मार्फत हजुरहरूले होइन।
कमी कमजोरी भयो भने पनि भनिदिन सक्नुहुन्छ हजुरहरूले।
म त नयाँ हो नि त, ऊ पनि नयाँ हो बिचरा जोडेको।
म पनि नयाँ हो है, उसको भ्लगमा चाहिँ म नयाँ जोडेको आज।
साथीहरू अब यति भन्दै हामी अब यसरी नै आज यताउति गरियो साथीहरू। अनि हामीलाई अब केही कुराहरूमा गल्ती कमजोरी कमी कमजोरी भएमा माफ गरिदिनु होला होइन साथीहरू।
होला,
अनि आज चाहिँ हामी दुईजना भएर भिडियो मेरो भिडियो इन्ड गर्न लागिरहेको छौँ। बाई बाई साथीहरू, bye bye, see you next.
bye bye, see you next time.